अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले जेनजी आन्दोलन भएको क्षति, आगजनी, लुटपाट र साङ्घातिक आक्रमणमा दुःख व्यक्त गरेका छन्। यस्तै संसद, सिंहदरबारसँगै व्यक्तिगत घर र सम्पत्तिमा भएको तोडफोड, लुटपाट र आक्रमणले देशलाई मर्माहित पारेको बताएका छन्।
देशैभरि प्रदर्शनको क्रममा आगजनी, लुटपाट र साङ्घातिक आक्रमणका घटनाहरू भए। सार्वजनिक संस्थाहरू, सर्वोच्च अदालत, सिंहदरबार र संसद भवन पनि बाँकी रहेनन्। व्यक्तिगत सम्पत्तिहरू, उद्योग व्यवसायहरू, राजनैतिक नेताहरूमाथि साङ्घातिक आक्रमण र घर सम्पत्तिको आगजनी र लुटपाट भए। यो त्रासदीपूर्ण घटनाले देशैलाई मर्माहित पारेको छ।
यस्तै उनले प्रदर्शनका क्रममा शहादत प्राप्त गरेकाहरूमा गहिरो दुःख व्यक्त गर्दै आफ्नो घरमा समेत आक्रमण र तोडफोड भएको बताए। उनले पहिलो पटक माओवादी जनआन्दोलनका क्रममा आक्रमण भएको आफ्नो घरमा पछिल्लो आन्दोलनका क्रममा समेत दोस्रो पटक आक्रमण भएको बताए।
मेरो स्वयं मेरो घर सम्पत्ति पनि बाँकी रहेन। दुःखले आर्जेको सम्पत्ति केही नहुँदा बनेको घर समेत रहेन र यो मैले आर्जित गरेको घर यो पहिलोपटक होइन, माओवादी द्वन्द्वकालमा पनि गाउँ र काठमाडौँको घरमा आक्रमण भएको थियो र आगजनी भएको थियो।
यसबाहेक अन्य नेताको घर तथा देशव्यापी रूपमा व्यवसाय र व्यावसायिक संस्थामाथि समेत आक्रमण भएकोमा उनले चिन्ता व्यक्त गरेका छन्। यसबाहेक दोस्रो दिन भएको विध्वंसपूर्ण आन्दोलनमा नेपाली काङ्ग्रेस सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउबा र उनकी पत्नी आरजू राणामाथि भएको आक्रमणको भर्त्सना गरेका छन्।
उद्योग व्यवसाय नेताहरूकोमा पनि यस्तो भएको छ, मलाई मात्रै भएको छैन भनेर सन्तोष गर्नु परेको अवस्था छ। यो दोस्रो दिनको घटनामा हाम्रो पार्टी सभापति, उहाँको धर्मपत्नी डाक्टर आरजू लगायत अन्य नेताहरूमा पनि साङ्घातिक आक्रमण भयो। यसको म घोर निन्दा गर्दछु।
देशमा आएको परिवर्तन, लोकतन्त्र र गणतन्त्रमा नेपाली काङ्ग्रेसको ठूलो योगदान रहेको स्मरण गर्दै उनले यसमा योगदान गरेका बीपी कोइरालाको घरमा र शालिगमा भएको आक्रमण लोकतन्त्र विरोधीले गरेको महतको बुझाइ छ। यसबाहेक पार्टीमा गर्नुपर्ने सुधार र सच्चिनुपर्ने तथ्यलाई स्वीकार गर्दै उनले थपे,
हामी सबैलाई थाहा छ यो देशमा लोकतन्त्र स्थापनाको लागि, विधिको शासनको लागि, कानुनी शासनको लागि, जनअधिकारको बहालीको लागि लामो सङ्घर्ष नेपाली काङ्ग्रेसकै अगुवाईमा भएको हो। यसमा अन्य दलहरूको भूमिका पनि महत्त्वपूर्ण छ। 7 साल अघिदेखि नै त्यसको नेतृत्व हामीले लिएका हौँ। अहिले आएर बीपी कोइरालाको पुर्ख्यौली घर, उहाँको बुवाको पनि ठुलो योगदान छ, कृष्णप्रसाद कोइराला, त्यहाँ समेत आक्रमण भयो। यसको अर्थ के हो? यसको अर्थ के हो भने यो दोस्रो दिनको प्रदर्शनमा ठुलो लोकतन्त्र विरोधी प्रवृत्तिहरू, जनविरोधी प्रवृत्तिहरूको पनि ठुलो घुसपैठ भएको भन्ने स्पष्टै छ।
लोकतन्त्र ल्याए त नेपाली काङ्ग्रेसले पूर्ण रूपमा सरकार र सत्तामा बस्न नपाउँदा विकासको लहर फुट्न नसकेको उनको भनाइ छ। नेपालले अँगालेको निर्वाचन पद्धति र नेपाली काङ्ग्रेसले पूर्ण बहुमतसहित सत्तामा बस्न नपाएका कारण आजको स्थिति आएको महत बताउँछन्।
हामीहरूमा कमी कमजोरी होला, त्यो सुधार हामी सबैले गर्नुपर्छ, त्यसमा दुई मत छैन। नेपाली जनता, नवयुवाहरू देशमा सुशासन होस्, चाँडोभन्दा चाँडो प्रगति होस् भन्ने चाहन्छन्, त्यसमा दुई मत छैन। तर हामीले लोकतन्त्रलाई संस्थागत गर्न लामो सङ्घर्ष गर्नु पर्यो, अनेकै उतार चढाव बेहोर्नु पर्यो, द्वन्द्व बेहोर्नु पर्यो। द्वन्द्वकालमा चाहिँ हजारौँ हजार मान्छेहरू चाहिँ विस्थापित र चाहिँ मृत्युवरण गर्ने अवस्था आए।
आन्दोलनको जगमा बनेको अन्तरिम सरकार गठन भए पनि संसद विघटनप्रति भने महतले प्रश्न उठाएका छन्। उनले संवैधानिक र कानुनी व्यवस्था अनुसार संसद विघटन नभएकाले देशलाई थप अन्यलतामा धकेल्ने जोखिम काङ्ग्रेसले देखेको बताए।
संसद विघटनले त्यसको भविष्यप्रति पनि र लोकतन्त्र र चाहिँ कानुनी शासनको भविष्यप्रति पनि प्रश्न उठाएको छ, किनकि यो संवैधानिक व्यवस्था, कानुनी व्यवस्था अनुसार संसद विघटनको निर्णय भएको छैन।
तर अहिलेको अवस्था र त्रासदीबाट उठेर नेपाली काङ्ग्रेस जनताको चाहना अनुरूप कानुनी शासन र देशलाई प्रगतिको बाटोमा लैजानतर्फ लाग्ने दृढता व्यक्त गरेका छन् र नेपाली जनताले चाहे जस्तो भ्रष्टाचार मुक्त समाज र देशको परिकल्पना गर्दै सिङ्गो काङ्ग्रेसको पार्टी पङ्क्ति एक भएर अघि बढ्ने प्रतिबद्धता व्यक्त गरे।
र यो विषम परिस्थितिमा नेपाली काङ्ग्रेसले नै फेरि यो त्रासदीबाट उठेर नेपाली जनताको जुन चाहिँ चाहना छ, कानुनी शासन सुशासनको चाहना छ र चाँडोभन्दा चाँडो यो देशले प्रगति गरोस्, युवा नवयुवाहरूले यहीँ रोजगारी प्राप्त गरून् भन्ने चाहना छ। त्यो चाहना पूर्तितर्फ हामी गम्भीर रूपमा लाग्न जरुरी छ। यो विभिन्न जुन चाहिँ पछिल्लो समयमा विभिन्न सरकारहरूमा हामी कतिपय सरकारमा हामी सामेल भयौँ, कतिपयमा हामी धेरैमा हामी थिएनौँ। यो बिचमा जुन चाहिँ सरकारमा अस्थिरताहरू आए, एउटा ग्रिप सरकारको भएन, त्यसले गर्दा अवश्य पनि प्रशासन तन्त्रमा, राजनीतिक तहमा पनि जुन सुशासनको उच्च प्रत्याभूति दिनुपर्थ्यो त्यो नभएकै हो। यसका प्रति हामी आउँदो दिनमा हामी चाहिँ थप सजग हुनुपर्दछ।
साथै देशमा समृद्धि ल्याउन, रोजगारी सिर्जना गर्न सिङ्गो पार्टी लाग्ने र आन्दोलनका क्रममा भएको खर्बौं धनजनको क्षतिले मुलुकलाई पछाडि धकेले पनि फेरि उदाउने सङ्कल्प महतले व्यक्त गरे।
र नेपाली जनताले चाहे जस्तो सम्पूर्ण रूपमा सुशासन र भ्रष्टाचार मुक्त समाज निर्माण गर्ने र चाँडोभन्दा चाँडो उन्नति र प्रगतिको बाटोमा देशलाई अगाडि बढाउनेतर्फ हामी उन्मुख हुनुपर्छ। यसको लागि हाम्रो पार्टी एकताबद्ध हुन जरुरी छ।